हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चक्र राणा हजुरहरूको सामु आइपुगेको छु नयाँ भिडियो लिएर। आज फेरि म पुट्का मौरी घार फाटेको छ, त्यसलाई कसरी घारमा बसाल्ने भनेर आउँदैछु हेर्नलाई। अनि र एक घार मुढे घार छ, त्यसमा चाहिँ कतिको मह हालेछ त्यो कार्नु छ। र म यो दुई घार मौरी पनि छ मसँग, यसको पनि निरीक्षण गरेर देखाउँछु हजुरहरूलाई, हेर्दै जानु है त। ल साथीहरू, यो लोकल सेरेना मौरी पनि छ, दुई घार जङ्गलबाट लिएर राखेको छोपेर। यसको पनि कस्तो छ स्थिति हेर्नुहोस्, रातो अरिङ्गालले सटाएको छ यहाँ, दुईवटा रहेछ। ल त्यसैले पोका परेर बसेको छ। यसको पनि निरीक्षण गर्नु पर्ला। र यो पुट्का मौरीको घार फाटेर डोरी डोरीमा बसेछ। पुरा मुखमा आएर बसेको छ। यतातिर घार नपाएको टोली उडिरहेको छ। र यो मुढे घारमा छ, यसलाई पनि हेर्नु पर्ला। एक घार त्यहाँ छ, अरू चाहिँ उता पारी छ। हेरौँ है त कस्तो छ। यो अरिङ्गालले सटाएको सानो अरिङ्गाल। भित्र हेरौँ कस्तो छ। भित्र माउ त लटकै रहेछ टन्नै। माउ चाहिँ टन्नै छ साथीहरू, हेर्नुहोस् यस्तो हुन्छ यो पुट्का मौरीको माउ। हेर्नुहोस् है, पुट्का मौरी कस्तो हुन्छ भन्नुहुन्छ साथीहरूले, माउ चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् पुट्का मौरीको माउ यस्तो हुन्छ। यो हाम्रो नेपालमा पाइने पुट्का मौरी यस्तै हो यो खाले। हजुरहरूकोतिर नि यस्तो खालको माउ कतै फुलहरूमा घुम्नको देख्नुभयो भने पुट्का मौरी छ भन्ने थाहा हुन्छ। घार फटाउनलाई यो सिजन होइन अहिले यसको पुट्काको। मौरीको चाहिँ अब कार्तिकतिर मिल्छ भने यसको चाहिँ अब जाडोमा यसले धेरै काम गर्दैन, पनि नयाँ घारै हो। यो भित्र देखिने सेतो यसको चाका हो।
यसको मयन लगाएर नयाँ घारमा राखिदिन्छु साथीहरू। यसमा त्यो बाहिर बसेकोहरू यसमा घार नपाएर यसमा आउन सक्छ। तर यसरी आएको घार फाटेकोलाई चाहिँ घार राख्न गाह्रो हुन्छ है, यसको बस्दैन खासै यिनीहरू। यो अरू अरू घारको मुखहरूमा जाने, जिस्काउने गर्ने अनि त्यहाँबाट आफू आफू लड्ने गर्छ यिनीहरू। घार फटाउनु सजिलो हुन्छ, तर यो बाहिरबाट आएको घार फाटेर हिँडेकोलाई समाएर राख्न गाह्रो हुन्छ पुट्का मौरीको। यसको रानी भेटिँदैन। यसको मैनहरू हालेर राखिदिन्छु म यसमा। अनि यो बाहिर घुमेकोहरू बस्छ कि भन्ने भनाइ हो। यसमा फेरि पुरै कमिलै कमिला रहेछ साथीहरू।
कमिलासँग मभरि खाइदिए यार।
किन खाँदो हो, भित्र त जान्न हो, यो बाहिर मात्रै हो।
हो र
भित्र त मैनले कहाँ जान्छ त, बाहिर उमा बसे हो।
बाबाको काम निद लागेछ।
कमिलाले घर बनाइरहेछ कि। अब यो खोल्यो भने फेरि कमिला छिर्छ कि भित्र, टकटकाउनु पर्छ त्यही भएर।
सुत्नु त सुताउनु
अघि मलाई पनि निद लाग्यो। उसको बाबाले यसलाई सुताउन नसकेर चिया छोडिदिएको रहेछ।
उठ्न खोज्ने।
गर्मीमा पनि त्यो बाटोमा लिएर आउँदा बस्न छोड्थ्यो।
हिजो जाँदाखेरि दुईचोटि उठ्दै सुत्दै गरेँ, आनन्द लाग्छ। त्यसरी यहाँ
सुत्यो बाइकमा सुत्ने है।
बबिन बबिन चक्कु र एउटा कतौराले
छिटो के धान झाँटै लागेको।
जम्ने न अङ्कल
लास्टै जमाउँछ कि मैनले।
है बिचा कति कमिला जाला कि फेरि
पुग्यो छिटोले
टोक्ने हैछ।
म हालेछ।
ए चक्कु लैजा।
भाइ साथीहरू रानो देख्नुभयो होला नि,
चक्कु र बोटो लैजा के मह ल्याउने माथि।
यही हो साथीहरू, रानो यस्तो हुन्छ यसको, ठुलो न ठुलो ठुलो पेटसित हुन्छ। कालो मह हो यो, पहेँलो पहेँलो गरेको कुट। मलाई पो टोक्यो त, आचो चो चो चिरिक चिरिक पार्यो। खस्दैन। हेर्नुहोस् साथीहरू, यस्तो हुन्छ यसको बच्चा। यसलाई जाँड भन्छन्। यो माथिको रातो रातो गरेको यो चुकिलो हुन्छ। यो खास के हो है, यसलाई परीक्षण गर्नुपर्छ यो ल्याबमा लगेर।
सानो हुँदो रहेछ है, सानो हुँदो रहेछ,
त्यो अमिलो हुन्छ यो, बच्चाले खाने लागि होला
अलिक सानो हुँदो रहेछ के।
यो।
रानी खै त रानी?
हेर्नुहोस् है, म हजुरहरूलाई देखाउँछु। यो यस्तो हुन्छ है,
बनाएर सही लागेको अरे।
यस्तो हुन्छ है। यो के हो यो सेम जाँडको झोल जस्तो हुन्छ, अमिलो हुन्छ, लास्टै चुकिलो हुन्छ। बच्चा यो तलको नि बच्चै हो, तर यसले यो अस्ति जेठमा नि काटेको हो यसको मह।
ओए बापरे।
अहिले पनि यतातिर टन्नै हालेछ, यता हालेछ, यो कालो यहाँ यतापट्टि नि हालेछ। खै चक्कुले त बाबु खैले तलै हुन्छ खान।
कपाल।
टोक्रो कान कानमा छिर्यो।
पुग्ने।
ल ल ल ल साथीहरू, अचत्तेर यतातिर पनि छ टन्नै। हेर्नुहोस्, महै महको डल्ला। जिस्क्यो। यो राखिदिनु पर्छ, अब सिजन छैन।
मह त छ साथीहरू अझै, म यसलाई खासै झिक्दैन अहिले, काम छैन महको। यसलाई पनि चाहिन्छ अब जाडोमा खान, हुस्सु लाग्छ हाम्रो यहाँ बढी जस्तो। मौरी जस्तो यो बिहान नै काम गर्दैन, यसले घाम लागेपछि मात्र निक्लिन्छ यो काममा। मौरी हो जस्तो निक्लिँदा बिहानै, त्यही भएर यसले अदाल अलिक कम बनाउँछ यो पुस माघमा, कार्तिक मङ्सिरमा। कुठको डल्ला यस्तो हुन्छ साथीहरू, कुठ त्यो मजाले राखेको हुन्छ। खैले हो मह फालिदियो कि। कसरी खन्याउने? यो मुढे घारमा यही समस्या हुन्छ साथीहरू, यो मह कार्न अप्ठ्यारो। विकासी घार भनेको घोप्ट्याउन नि मिल्थ्यो, अब यत्रो मुढालाई घोप्ट्याउन नि गाह्रो छ, त्यही भएर। छ कालो कालो भरि मह, पहेँलो कुट। मह चाहिँ एक कटौरा निकालिदियो साथीहरू, अझै छ। अब चाहिँ यो मौरी हेरौँ है त्यो कस्तो रहेछ भित्र। मौरी चाहिँ यस्तो रहेछ, थाहा नभएर मेली फेराएको मौरीको घार हो यो, खास ठुलो छ। सेरेनालाई राख्दाखेरि यसले नभर्याउँदो रहेछ। छिपकली पनि रहेछ यहाँ, कहाँ गयो छिपकली? पुरै जमा छ एक आपसमा। मह त खासै हालेको देखिएन। यसमा कस्तो छ? यो चाहिँ सेरेनाकै घार हो। यो पनि केही छैन।
कार्तिकमा हाल्छ कि अहिले त मह भन्ने केही रहेनछ। जमाएको रहेछ क्या हो। ल साथीहरू, मेरो भिडियो कस्तो लाग्यो है, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र मेरो भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आगामी फेरि यस्तै यस्तै भिडियोहरू हजुर सामु आइराख्नेछ भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।